जुन यो च्याउ तालिम सिक्यौँ नि 7 दिने, अझ तपाईँहरूलाई चाहिँ अरू पनि के के आइडिया हुन्थ्यो जस्तो लाग्छ हाम्रो वडाबाट, हाम्रो होइन अब माथि नगरबाट के के आइडिया, अरू तालिम नि आइडिया हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई? च्याउ आयो, च्याउ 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 आयो, ठुलो च्याउ किन्नु। हामीले ल्याएका छौँ। यो चाहिँ हामीले हिजो बनाएको, अलिअलि ढुसी आउन आउन लागिसकेछ, ऊ घुम्सेछ। 2 4 6 8वटा बनाएको हिजो हामीले। हेलो एभ्रिवान, नमस्कार सम्पूर्णमा, हजुरहरूलाई स्वागत छ मेरो 90 डे च्यालेन्जको 62 भ्लगमा। आज पनि म चाहिँ यता ट्रेनिङमा आएको छु। हामीहरूले हिजो केही मात्रामा पकाएर हामी बनाएका थियौँ र आज दाउरा नपुगेर हामी यता दाउरा लिन तल आइपुगेका छौँ। हामी अहिले यहाँ हाम्रो तालिम गर्ने ठाउँमा आइपुगेर हामी सबैजना पराल पकाउँदैछौँ। ल लगभग यति भएपछि तपाईँहरूलाई अब च्याउ उमारेर खान सकिन्छ होइन, लगभग होइन। हाम्रो बाहिर पाक्दैछ, यहाँ अलिअलि बाँकी बसेको हामी परालहरू अब काट्दैछौँ, चिसाउँदैछौँ। पानी पनि यहाँ ओह्रालो ओह्रालो बनाएर पानी पनि त्यो गर्दैछौँ। योलाई चिसोको लागि, ड्राई हुनको लागि हामीले छोडिदिँदैछौँ।
सबैजनालाई नमस्कार, मेरो नाम चाहिँ विनिता कार्की। अनि हामी चाहिँ के भन्छ, बागमती प्रदेश सरकार श्रम रोजगार तथा यातायात मन्त्रालयले सञ्चालन गरेको च्याउ खेतीको 7 दिन तालिमको छैटौँ दिनमा छौँ आज चाहिँ।
च्याउ एक प्रकारको ढुसी हो।
ढोसी हो।
अनि च्याउ के को बिउमा तयार गरिन्छ?
गहुँको बिउमा तयार गरिन्छ।
चिस्यान कतिको हुनु पर्यो यसरी छुनु?
हातमा अलिकता पानी मात्रै लाग्नु, थोरै लाग्न पर्यो,
हातमा मात्रै चिसो लाग्नु पर्यो के?
चुइने हुनु भएन, हातमा मात्रै चिसो लाग्नु हुनु पर्यो।
भएन।
यो भइसक्न लाग्छ, अलि तातो छ,
के छ तपाईहरुलाई के लागिरहेछ त? हो अब म चाहिँ च्याउ खेती गर्न सक्ने भएँ है भन्ने खालको, त्यस्तो खालको चाहिँ लाग्यो कि लागेन?
त्यो बोर लागिरहेछ कि
गर्न त सक्ने चाहिँ लागिरहेको छ, हामीलाई चाहिँ सक्छौँ
जस अब चाहिँ हामी सक्छौँ है, हामीले केही कुरा सिक्यौँ भन्ने खालको चाहिँ लागेको छ नि।
लागेको छ।
जुन यो च्याउ तालिम सिक्यौँ नि 7 दिने, अझ तपाईँहरूलाई चाहिँ अरू पनि के के आइडिया हुन्थ्यो जस्तो लाग्छ हाम्रो वडाबाट, हाम्रो होइन अब माथि नगरबाट के के आइडिया, अरू तालिम नि आइडिया हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई?
तालिमहरू चाहिँ पारेको बेलामा अलिकति चासो जिज्ञासाहरू दिएर चाहिँ हामी अलिकति तातेर जागरिलो भएर चाहिँ हामीले काम गऱ्यौँ भने चाहिँ अर्कोचोटि पुनः फेरि केही यस्तो तालिमहरू सिपमूलक सिकाउनलाई सजिलो हुन्छ नि त है।
जागरिलो हुनु पर्यो।
त्यस्तो खालको अलिकति चासो रुचि चाहिँ जगाउनु होला, देखाउनु होला।
अब यस्तो हुन्छ, अब मिसहरू चाहिँ अब आउनुहुन्छ, एक हप्ता कति तालिम सघाउनुहुन्छ, उहाँहरूले त जानुहुन्छ नि त सिकाएर। अब त्यो त तपाईँहरूले हामीले गर्ने हो नि त, त्यो चाहिँ उहाँहरूले सिकाएपछि हामीहरू सबै लागि परेर गर्न चाहिँ पर्यो।
हुनु पर्यो।
अँध्यारो कोठा हुनु पर्यो, अलिकति चिस्यान भएको हुनु पर्यो।
अलि चिसो पनि अलिक
स्टोर रुममा चाहिँ हाम्रो कोठा एकदमै सफा हुनु पर्यो। कति दिनमा त्यो ढुसी फैलिएपछि त्यो प्लास्टिकलाई काट्ने अरे ल भन्नु त?
कति 22 दिन पछि।
कम्तीमा पनि 20देखि 21 दिन, 20देखि
22 दिन
ल म आइहालेँ।
21 22 है, त्यो चाहिँ बिर्सिनु भएन।
त्यो 22 दिनसम्म पनि यदि आएन ढुसी भने कहिलेकाहीँ तापक्रमको कारणले
अनि 4-5 दिन कुर्नुपर्छ भन्ला।
दिनमा कति पटक त्यसलाई सिँचाइ गर्ने?
2 पटक 3 पटक
कम्तीमा पनि 2 पटक बिहान र सिँचाइ पनि बिहानको टाइममा र साँझको
दुई पटक
र बेलुकाको टाइममा
टाइममा गर्ने है, दिउँसोको टाइममा चाहिँ गर्नु हुँदैन।
बढी गऱ्यो भने चाहिँ फुल्न पनि सक्छ।
सिँचाइ गर्नको लागि सजिलो, सबभन्दा सजिलो मिनरल बोतल हुन्छ, त्यसपछि प्वाल
मिनरल पाल राख्ने,
जाली छान्नुपर्छ पनि है।
पार्ने,
मिनेरल के गर्ने तिमी? पाल पार्ने
पल पानी के पल त्यो बिर्कोमा क्या
बिर्कोमा
बिर्कोमा।
अनि पानी छर्किने यसो
कम
निचोरेर छर्किने रे क्या।
पानी के।
ल त्यो त म त जानिहाल्छु।
अनि हातले अनि ठुलो त्यो धेरै धेरै मात्रामा पानी चाहिँ राख्नु भएन त्यहाँ, बढी
भएन, त्यो हातले छुनु पनि भएन होइन।
अनि अब हजुरहरूको काट्दाखेरि नि अलिकति ठुटा राखेर चाहिँ काट्ने, सबै त्यो जरैबाट चाहिँ नकाट्नु होला है।
ठुटा राखेर काट्नु, ठुटा चाहिँ काट्नु भयो भने पछि
यत्रो यत्रो छाता जस्तो टाइपमा भयो भने, धेरै ठुलो भयो भने अलिकति त्यो स्वादिलो हुँदैन। त्योभन्दा अलिकति जस ठिक्क, अलिकति ठिक्क यत्रो यत्रो भयो भने चाहिँ जस त्यति बेला हार्भेस्ट गर्दा चाहिँ अलिकति स्वादिलो हुन्छ खानको लागि भनेर है।
च्याउ प्याक गर्नुभन्दा पहिला मजाले साबुन पानीले हात माथिसम्म सफा गरेर धुन पर्ने हुन्छ, ताकि यो ब्याक्टेरियाले खराब नहोस् भन्ने तरिकाले सबैजना हात धोएर आउनु भयो नि मजाले साबुन पानीले होइन।
मैले हिजो सिकाएको जस्तै गर्नु है, त्यो मजाले एक हातले समाउनु अनि यसरी घुमाउनु क्या, तल साइज मिल्छ नि, गोलो हुन्छ।
हाल्नुपर्छ।
हो उता हेर्नु, उहाँको हेर्नु।
भयो होला यहाँ।
अझ मजाले टार्नु न, यसरी प्र्याक्टिस गर्नु न।
प्याक गर्छ।
च्याउ बनाउनलाई चाहिँ अलिअलि चिसो, धेरै चिसो हुनुहुन्न, यो अलिअलि लाग्ने हातले चुराइ लाग्ने मात्रै हुनुपर्छ भन्नुभयो होइन।
बटारेर गर्नुपर्ने थियो राधिका। यो यस्तो बटारेर बनाउनु।
यो हाम्रो सबै
बटार्ने होइन,
होइन, यत्तिकै कि होइन, यो
भइसकेको छ, चिसो पनि भइसकेको छ।
यसलाई जालाई खुइचेको जत्तिकै गर्नु त पर्ने रहेछ नि होइन?
अब हामी यसलाई प्लास्टिकमा हाल्दैछौँ।
यता परालतिर चाहिँ नकुच्नु होला है खुट्टाले चाहिँ। उहाँलाई भने
अब यसमा बिउ राख्ने नि होइन?
हजुर
बिउ राख्ने हो अब। ल
मेरो पनि पराल पुग्यो होला है मिस, यति भयो
अझ धेर भयो।
पर्दैन पर्दैन,
धेर भएको छैन होला कि धेर भएको हो?
अलि टाइट गर्नु न, भएछ ठिक्क भएछ।
हो त्यसरी एक हातले समाउनु अनि मजाले घुमाउनु क्या अर्को हातले।
भित्रबाट पनि उ गर्नु, बाहिरबाट मात्र हुँदैन।
अहिले तिम्रो बिउ हाल्ने मिस भयो, पुग्यो।
बिउ नि त खोइ
चार अमल, यति चार अमल भएपछि तपाईँहरूले बिउ हाल्न सक्नुहुनेछ। यो चाहिँ देखाइदिनुहोस् त, यो बिउ हो ढुसी आएको है, यो गाउँको बनाएको।
भयो किन मेरो
ल भयो भयो भयो।
सो यसलाई छेउछेउमा अलि हालेर बिचमा चाहिँ एउटा दुइटा दाना हाल्न पर्ने हुन्छ। यो हाम्रो मिसहरूले सिकाउनु भएको, त्यही अनुसारको हामी फलो गर्दैछौँ।
बराबर हाल्नु है, बराबर, कतै खाली कतै बढी हुनु भएन।
कतिको बाक्लो ठिक छ हेर्नु त।
ठिक छ।
ल गाइस, मैले चाहिँ यहाँनिर
उयो डोरी झिकाउँ अहिले।
हल्का हल्का त्यो माथि राख्नु।
बनाएर सकायो। च्याउ खान मन छ भने आउनु होला। एउटा च्याउ चाहिँ बनाएर खान सक्ने भइयो।
एक महिना
मैले बनाएको कस्तो छ कमेन्ट गर्नु होला गाइस। यस्तो भयो भने चाहिँ
यता हेर्दा पनि भन, त्यता हेर्दा पनि भन, फेरि। अनि जाने भोलि लैजा।
ल तपाईँको
we are ready for च्याउ खेती। पोलो तपाईँलाई
पोले त अनि पालो गर्नु भने कोहीले त उहाँ पोलेर कस्तो भयो कि कोही
हो त्यो मासु सार्नु।
ल
हाम्रो माया लाग्छ।
लागिहाल्छ नि। मलाई पोलेर दिदीबहिनीले बोल्यो उही त हो
ल
च्याउ खेती गर्यो भनेपछि
नि।
अनि दाजुभाइलाई चाहिँ पोलाए जस्तो हुँदैन नि,
माया लाग्छ माया लाग्दैन।
यो त बाफ पनि के होस् अहिले यता आएछ अहिले उसलाई मात्र हाँस्छ अहिले।
त्यो त्यसको नानीमा पोल्न लागिरहेको के हो?
ल
केही हुँदैन, अलिअलि त सर्नुपर्छ। त्यसै च्याउ फल्छ होइन काकी? आजको हाम्रो फाइनल यो हालेर सक्यो। सो हामी सबैजना अब खाजा खान जाँदैछौँ।
झन् फुटेन नचल्नु।
ल अब खाजा खान जाउँ ल सबैजना। ल जाउँ है मिसहरू, आउनु माइजू जाउँ। च्याउ आयो च्याउ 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 आयो, ठुलो च्याउ किन्नु। च्याउ आयो च्याउ, गाउँलेहरू च्याउ।
मैले काटिहाल्छु नि।
ठिक छ भयो। च्याउ आयो च्याउ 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 आयो च्याउ साउबा। सो हामी लिएर जाँदैछौँ राख्नको लागि। च्याउ आयो च्याउ च्याउ हामीले ल्याएका छौँ। यो चाहिँ हामीले हिजो बनाएको, अलिअलि ढुसी आउन आउन लागिसकेछ। ऊ घुम्सेछ। 2 4 6 8वटा बनाएको हिजो हामीले।
मजाले मिलिरहेछ है।
ठ्याक्क अँध्यारो पनि। अहिले 5वटा बनाएर ल्यायो, अझै बन्दैछ। ल खाजा खाउँ अनि फेरि बनाउनु पर्छ कन्टिन्यू। सो हामी खाजासाजा खाएर आएर हामी गर्दैछौँ आजको यो चाहिँ। सबैजना पालै पालो भर्दैछौँ, हामी सिक्दै पनि छौँ। सो फाइनली हामीले 16-17वटा जति बनायौँ च्याउ। यहाँनिर पुरै हामीले यस्तो अँध्यारो बनाएर राखेका छौँ। अरू बाँकी अब 3-4वटा बन्छ होला, त्यो पनि ल्याएर हामी यहाँतिर बनाएको छौँ अलरेडी। अनि टाङ्नेछौँ हामी। अब च्याउ चाहिँ खान पाइला जस्तो छ गाइस। त्यही हो, मिहिनेत गरेको छ। अब हेरौँ एक महिना कुरौँ। ल ट्याक्कै 20वटा भएछ है।
बिसवटा भयो।
हजुर
यसमा चाहिँ बिउ राखेर फेरि यो पराल माथिबाट राखेर अर्को ल्याएर राख्नु। पहिला यसमा बिउ राखिहाल्नु।
गर्नु हुन्छ,
ल
गर्नु हुन्छ। लु हामी जाउँ, ल हामी गयौँ है।
यहाँ नै बिउ राख्नु।
ल बाई बाई सबैजनालाई।
ल भोलि भेटौँला है। ल राम्रोसँग बस्नु।
ल राम्रोसँग एकदम ध्यान दिएर सिक्नुभयो है, एकदम दियो ज्यान लगाएर। अब यसलाई कन्टिन्यू गर्नुपर्छ सबजना भएर। हाम्रो ट्रेनिङ सेनिङ सकाएर हिँड्यौँ फाइनली। अब I hope अब कन्टिन्यू गऱ्यो भने एकदमै राम्रो हुन्छ। ल मिसहरूलाई धेरैभन्दा धेरै धन्यवाद तपाईँहरूलाई।
हामी चाहिँ फाइनली यो सामानहरू चाहिँ बचेको चाहिँ लिएर चाहिँ जाँदैछौँ है।
तपाईँहरूलाई कस्तो लाग्यो, उहाँहरूलाई सिकाउँदाखेरि कस्तो अनुभव भयो?
एकदमै अब सिकाउन पाउँदा त खुसी लाग्छ नि त, सिक्न चाहन खोज्नु भएको थियो, हामीले सिकायौँ है। उहाँहरूले पनि जस हाम्रो 6 दिनसम्म नै एकदम निरन्तरता समय दिएर चाहिँ हामीलाई चाहिँ सिकाउने चाहिँ अवसर दिनुभयो, त्यसको लागि एकदम धेरै धन्यवाद।
ल हजुरलाई पनि धेरैभन्दा धेरै धन्यवाद, हाम्रो सिन्धुपाल्चोकमा हाम्रो गाउँमा आएर सिकाउनु भयो।